हालौँ कि भनेर यहाँ नगरबाट रोलर उपलब्ध भयो भने के अरे।
Oh, good morning, miss. How are you?
Good.
Nice to meet you.
Oh, we're from the Netherlands.
Oh, nice to meet you.
Nice to meet you.
Visiting students of BPKHS from the Netherlands, and this is the room of our respective mayor sir.
Okay.
Currently, he is outside, and now he is the popular mayor of the Nepal.
Okay.
Is it about your staying at Dharan?
Ah, okay. Yeah, we're studying in the Netherlands. We're studying medicine and we're here for our elective in Dharan. And we will leave soon to Dhankuta to follow our elective there. And then we will come back shortly to Dharan.
So, this is our first mayor.
Ah.
He is our first mayor, and these are the serially that he was second, third, fourth, fifth, sixth, seventh, eighth, ninth, and currently he is our mayor.
Okay.
And his personal room is this.
Oh, yeah.
Okay. Looks really nice.
Mayor office.
Yeah.
Now we are heading towards Dharan Health Post.
ल।
आउनुहोस्। के कामले आउनुभयो? के कामले आउनुभयो? मान्छे बस्छ?
मान्छे बस्छ।
को बस्छ?
बहिनी, यो दिदी।
ल, 9 नम्बर। तल 9 नम्बर। के हो? भेटौँ, आउनुहोस् न। 9 नम्बर तल। भेटौँ। के छ? ल्याउनुहोस्। के हो यो? के हो यो?
लेख के हो यो?
त्यो कुलो बनाएको
निरीक्षण गरी राय दिनु। के आधार आएको? राय दिनु भनेको छ, के आएर आएको?
इस्टिमेट बनाएको।
इस्टिमेट चाहिँ किन दिएको त? राय पो दिने हो त। मैले रायमा आएछु, इस्टिमेट दिइरहेको छु। परको कुलो होइन, बनाउनुपर्छ, केही छैन, राख्दै गर्नुहोस् ल।
हजुर,
पर ठेङ्गाबारीको कुलो मलाई थाहा छ, म आएको थिएँ पहिला, जाली लगाइदिनु होइन।
पानबारीको। हजुर हजुर हजुर।
के बिग्रेको त्यसो?
भत्किरहेको छ त्यो कुलोको जाली लगाएको उतापट्टि पहिले पक्की बनाएको होइन, हो नि।
कहाँ हो र? होइन होला, होइन होला।
मैले गर्दा थाहा
पहिला आउँदाखेरि पनि यतापट्टि चाहिँ भत्केको रहेछ, पानी थिएन त्यति।
हाम्रो चाहिँ त्यो पहिले पक्की बनाएको सबै तल झरेर आएको छ, त्यसलाई गर्नलाई लगेर देखाएको इस्टिमेट बनाएको हो।
ओके ओके ओके,
अब बनाउनलाई हामी
कुन शीर्षकबाट बनाउने भनेर सोच्दैछु कि म, कुन शीर्षकबाट बनाउने भनेर।
अब हामी त्यहाँकाले लाग्ने पनि अब लाग्न चाहिँ लाग्छ हामी पनि, तर लागेर मात्रै पनि भएन।
बुझेको छु मैले, बुझेको छु, लाग्नुहुन्छ मलाई थाहा छ,
त्यो कुरा पनि अब यो सिजनमा नबनाइकन त नहुने,
थाहा छ मलाई, थाहा छ। त्यही त, त्यसको फोटो पनि छैन, भत्केको केही छैन। निरीक्षण गरेर आइदिनु भनेको इस्टिमेट लिएर आएको कहाँ हुन्छ? मैले मागेको चाहिँ एउटा चिज, अर्को लिएर आयो होइन।
के गर्नु, बनाउनु त पाउँदैन।
फोटो ल्याउनु पऱ्यो होला, भिडियो ल्याउनु पऱ्यो होला, निरीक्षण गरेको यस्तो भयो भनेर भन्नु पर्छ होला नि त। माथि गएर एकचोटि हकार्नु न ल। कुरा बुझ्नु भएन मैले भनेको?
बुझेँ बुझेँ बुझेँ।
नाम सोद्धा त नाम भन्ने होला नि त, ठेगाना भन्ने भएन होइन। भात खाने कि नखाने भन्दाखेरि होइन मेरो नाम फलाना हो भने जस्तो भयो क्या त्यो।
अब आज नै हुन्थ्यो, अब आज चाहिँ उहाँ म भ्याउँदैन भन्नुभयो, कता छ भन्नुभयो।
हो, त्यो कहाँ के हो मलाई भिडियो लिएर देखाउनु पऱ्यो। कुन चाहिँ इन्जिनियरले बनायो हो, उसैलाई लिएर आउनु यहाँ ल।
इन्द्र बस्नेतले। हुन्छ, हस्,
ल माथि त्यहाँ भन्नु त, उसलाई फोन गरेर यहाँ आइज अरे भन्नु ल।
हुन्छ, भेट्यो भने म लिएर आउँछु।
माथि गएर फोन गर्न लगाउनु। के हो यो? कहाँ हो नि घर? ओके, मान्छे बस्छ? बस्छ के हो? ल के छ? के हो? कहाँ? खोलाको डिल?
हजुर।
खोलाको डिल?
होइन, त्यहाँदेखि परेपछि तपाईँले लेख्नुभएको।
हेलो। ए म पालिकामा अहिले एकछिनमा तपाईँलाई फोन गर्छु ल। अँ ल ल, 5 मिनट जति हजुर।
ल 9 नम्बरको के पठाऊ सबैलाई, बस्नु सबैजना।
नमस्कार। यो मेरो चाहिँ सर उहाँदेखि उहाँ सर।
किन बस्नु? बसौँ न, बसौँ। ए ओ ओके ओके, हो यो साइन गर्ने भन्ने होइन। ओके, ल के अरे, नमस्कार नमस्कार। के अरे त्यो दत्त दाई किन आएको? दत्त दाई त्यहाँ किन आउनुभयो? दत्त कुमार लिम्बू किन आएको? बसिरहेको देख्छु।
नमस्कार सर। राजेन आउँछ।
गार्जेनसँग
पुस्तकालय बसौँ।
र
ए
के मिटिङ हो? लु यता सुनौँ त, हाम्रो के अरे पर्वत सरको सुनौँ त के छ?
नमस्कार। यो अस्ति मेयर साहबले नै त्यो शिलान्यास गर्नुभएको त्यो थियो नि दाता संस्थाले, हजुर, उहाँहरूले 20 लाखको भवन चाहिँ बनाइदिनु भयो।
भवन हो,
मुनि फाउन्डेसन होइन, फाउन्डेसन चाहिँ भयो।
बनाइदिइसक्नुभयो। ए ए अँ
अनि उहाँहरूको चाहिँ के रहेछ भने उहाँहरूले फेरि पनि अर्को 20 लाख पनि सहयोग गर्ने, तर अहिले चाहिँ स्थानीय तहको पनि केही हामी साझेदारी होस् भन्ने हिसाबले उहाँहरूले केही गर्नुभयो भने त्यसलाई त्यसरी लगाउँ न भन्ने कुराहरू आएको रहेछ।
ए
अनि त्यो भएर केही गर्न सकिन्छ कि भनेर त्यसलाई चाहिँ कम्प्लिट उहाँहरूले गर्नु नै हुन्छ।
अँ
अब स्थानीय सरकारको तर्फबाट पनि केही सहयोग भयो भने फेरि उहाँहरूले गर्दै त्यसलाई चाहिँ 3 तलेसम्म लाने एउटा प्लानिङमा हुनुहुँदो रहेछ।
ए
हाम्रो निर्माण समितिमा दुर्गा म्याम, हाम्रो देवराज भाइ लगायत यहाँ स्कुल स्कुल अध्यक्ष
त्यही त, यस्तो छ कि त्योबाट गर्ने भन्ने हुन्छ। पहिला हाम्रो शीर्षक सुनिश्चित गऱ्यौँ। यहाँ मेरो बिलख बन्द चाहिँ त्यही हो कि अब एकतिर लगाएर शीर्षक अर्कोतिर तान्न मिल्दैन, के गर्ने यो कुराहरूलाई क्लियर गरेर सुरु गर्ने कि कसो पो भयो?
त्यो त पहिलाको हामीले मेयर साहबलाई भन्न चाहिँ भनेका थियौँ। फेरि कस्तो सुरु गर्दा चाहिँ अनुमति हामीले माग गऱ्यौँ।
अनुमति माग्यो।
जस्तो त्यहाँ स्कुलमा चाहिँ शिक्षकको निजी स्रोतका तलबहरू होइन, अनि भौतिक संरचनाहरूमा त्यो संस्थाले सहयोग गर्दै आउनुभएको छ। अनि त्यो संस्थाले हामी सहयोग गर्न पाउने कि नपाउने भनेर उनीहरूले अनुमति माग गरेको थियो। मेयर साहबले त्यसलाई पाउनुहुन्छ तर निशर्त पाउनुहुन्छ भनेर दिनुभएको थियो लेटर।
ए अँ
अब अहिले चाहिँ उहाँहरूले के भन्नुहुन्छ,
भेटौँ त उतापट्टिको भाइ भेटौँ, त्यो हातमा फाइल बोकिराख्नेहरू आउनु यता मिडिया
त्यही भएर केही गर्न सकिन्छ भने अलिकति पार्टिसिपेसन भयो भने राम्रो हुन्थ्यो कि।
के लिएर आएको?
यो हाम्रो धरान बिचमा हिजो बाख्रा चरा पक्रेको थियो।
बाख्रा?
हजुर, घरमा त्यही हेर्ने मान्छे अलिक सन्चो हुन गएर अब हेर्नु पाइनँ, पक्रेर ल्याउनु परेको छ।
अरे हौ, बाख्रा कहाँ पक्रेछ हौ? कहाँ पक्रेछ नि?
माथि चाङडाँडा
अनि किन त्यस्तो
त्यहाँ यो हेर्ने मान्छे नभएर
त्यो त त्यहाँ त बार पनि बाँधेको छौँ हामीले, होइन? ल तल उमा दिनु ल, ट्याक्समा जानुहोस्। हुन्छ, त्यति हो।
हजुर, ल दाजु, ल सर।
ए ल अँ के छ हजुर?
भन्ज्याङदेखि वडा कार्यालय मिस्किटी छापेको।
छापेको?
हजुर, अलिकति त्यो डाँडा काँडा भएर नि यो रोलर हालौँ कि भनेर यहाँ नगरबाट रोलर उपलब्ध भयो भने त्यो के अरे अलि चिल्लाएर त्यहाँसम्म लैजाउँ भन्ने एउटा सोचले रोलर लगाइसक्यौँ।
अँ मिसगिटी चाहिँ लगाइसक्यौँ। कहाँबाट निकालेर लगायो?
रोलर त्यही बाटोतिरकै चाहिँ के अरे माटो त्यो भक्रेन्टो माटो ढुङ्गा सरीको त्यसैलाई लगाइयो।
ए अँ
अनि पानीको ट्याङ्कर र यो एउटा रोलर चाहिँ भयो भने
ट्याङ्कर चाहिँ फेरि कहाँबाट पानी चाहिँ भर्ने?
माथि विष्णु पाउको मन्दिरको गेटमा तपाईँको पानी छ त्यो लाउनु पाएदेखि बाटो अलिक राम्रो हुन्थ्यो भनिरहने।
ए ल ल यो लिएको हुन्छ।
हजुर, अनि अब नगरबाटै भयो भने भयो होला, तेल सेलको पनि बन्दोबस्त अलिअलि गर्ने कि भन्ने पो सोचले एउटा
ल हुन्छ हजुर, गरौँ गरौँ न।
त्यति गरियो भने चिल्लो भएर जान्छ मेरो सर। भन्ज्याङसम्म चाहिँ त्यहाँबाट वडासम्म सहजता हुन्थ्यो। अनि त्यहाँबाट गोर्खा पाक छुट्ने पनि छ बाटो,
त्यो बाइक त गल्टुङ गुल्टुङ गुल्टुङ गर्छ, त्यो नमिलेर।
खाल्टो डाँडो भइरहेछ।
ल यो
तपाईँ मेरो साथीले लगाइदिनुपर्छ नि त्यो। अब
कुरो लिनुहोस् हजुर, लिनु ल। यो के भन्छ अरे त लाइक तल उसमा जानु यस।
ल हामी लाग्यौँ मेरो साथी।
ए ल हुन्छ, हस् हस् हजुर, हस् हस्।
प्लेटको त आइ नै छ नि त्यहाँ।
हजुर छैन।
सर।
ए यो त
के भयो? ए
बिग्रेको हो। एकैछिन। त्यो मेरो मोबाइल उमा छ कि के अरे हेरेर आउनु त गाडीमा कता थियो कि।
ए सर, यहाँ त्यो पानी ट्याङ्की र जेसिबी भएको छ।
त्यो ट्याङ्कर भनेको त अर्को कुरा हो नि, ट्याङ्कर त खानेपानी हो नि त। मेरो खानेपानी कभर छैन कि, म त्यो त दिइहाल्छु ल।
ए हस्।
त्यही त हो, अब के गर्ने त? तल स्कुलको 20 लाखको चाहिँ बनाइसक्यो, अब अर्को 20 लाखको बनाउने
बनाइदिनु भयो। अनि उहाँहरूले होइन होइन, त्यो चाहिँ कस्तो
त्यसलाई पनि अब त्यही पिल्लर त भएको छ होइन, त्यो त
पिल्लर फाउन्डेसन मात्र भयो।
फाउन्डेसन मात्रै भयो, त्यसमा फेरि अझै उहाँहरूले सहयोग गर्न सक्नुहुने, तर त्यसको लागि हाम्रो सहभागिता खोज्ने।
त्यो चाहिँ स्थानीय सहभागी
त्यो 20 लाखको चाहिँ काम भइसक्यो,
भइसक्यो।
भइसक्यो।
भइसक्यो सर। वडाले पनि अलिकति केही गर्छौँ भन्नुभएको छ। अब हामीले पनि अलिअलि थोरै केही भयो भने चाहिँ यसो ढलानसम्म गर्न पाइयो भने अनि अर्कोपल्ट बाँकी 20 लाख अर्को वर्षलाई फेरि सजिलो हुन्थ्यो भन्ने मनसायले चाहिँ हामी हजुरसँग आएको।
मैले बुझेको छु।
हजुर,
अनि मेयर साहबलाई एउटा थाहा पनि छ, त्यहाँ चाहिँ कस्तो भने अहिलेसम्म स्थानीय सरकारको तर्फबाट हाम्रो कुनै पनि कोठाहरू परेको छैन क्या, 4 कोठे, 1 कोठे, 2 कोठे होइन, त्यस्तोहरू केही पनि नपरेको हुनाले पनि अब चाहिँ बिस्तारै पारी पनि दिनुपर्ने स्थिति आउन सक्छ कि त्यो स्तर
पार्नुपर्छ, बेसरी राम्रो बनाउनुपर्छ, बेसरी राम्रो बनाउनुपर्छ।
अब चार कोठे चाहिँ पार्नुपर्छ हाम्रो त्यो स्कुलले सर।
अब कतै कोठा बनाएको छ विद्यार्थी छैन होइन, त्यस्तो स्थिति छ।
छैन
त्यहाँ चाहिँ विद्यार्थी छ, कोठा पनि बनाएको
कोठा।
कोठा यसपालि गाह्रै छ, 8 क्लासको पनि कता
छैन।
सधैँभरि
कता धौधौ भइरहेछ।
8 क्लास होइन, अब बढ्दै जाने स्कुल हो नि त, 12सम्म नै पढ्न सक्ने स्थिति भएको स्कुल त 8 हो हिसाबले हेर्ने हो भने
त्यो ग्राउन्ड समाउनु पर्ने, त्यो पनि ग्राउन्ड पनि समाएको छैन
ग्राउन्ड पनि त्यत्तिकै
के ग्राउन्ड पनि के हो के हो, यो डोजर पनि यता तान्छ उता तान्छ, बाटो भन्छ के भन्छ, बिजीको बिजी भएर।
सानो फोन हो त्यो त, ग्रिन टीमै छोडे जस्तो लाग्यो।
हो र, ल लिएर आउनुहोस् ल घर बनाउने भन्नेतिर लानु सक्दैन क्या। पैसा त छ तर के के बनाउने भनेर छुटिसकेको छ नि त होइन। 10 रुपियाँको खाजा खाने, 15 रुपियाँको कपी किन्ने होइन है, 100को किताब किन्ने भन्ने किसिमले छुटिसकेको छ। अब त्यसलाई तानेर त्यो स्कुलमा हालिदिन म सक्दिनँ फेरि होइन, त्यसले गर्दा हो। अब केही शीर्षकहरू राखिएको छ, त्यहाँबाट रकमान्तर गर्न सक्छु कि भनेर चाहिँ हेर्नुपर्छ होइन। त्यो गरौँ है त, तर धाउने काम चाहिँ तपाईँहरूको है।
धाएको धाइ
खोइ त मेरो मोबाइल
त्यो त भवन त अधुरै छ भन्ने जस्तो
अनि त्यो गर्दा पनि फेरि यताबाट विरोधको सामना पनि गर्नुपर्छ
विरोध त
तपाईँहरूले त होइन, मैले गर्नुपर्छ नि। यताको भाँडाको भात किन उता लगिस् भनेर मलाई हकारिहाल्छ। त्यसले गर्दा यो बजेट बन्ने बेलामा के अरे आउँदाखेरि त हुन्थ्यो, के गर्ने गर्ने खै।
र म पनि नगरबाट केही भयो भने गर्न सक्छु कि भन्नुभएको थियो, थोरै आशा छ। हजुर, शिलान्यासमा।
उद्घाटन होइन,
हजुर,
नगरबाट तर कहिले भन्ने चाहिँ आउँछ क्या।
चाँडै सर भविष्यमा चाहिँ चार कोठे भवनलाई चाहिँ पार्नुपर्छ।
यस्तो छ, सुन्नु न, नगर्ने त भन्नै पाइँदैन होइन। मेयरको कुर्सीमा बसेर विकास गर्दिनँ भन्न पाइन्छ? भोलि तपाईँ नै यहाँ बस्दा पनि तपाईँले पनि त्यही भन्ने हो, गर्छु म त सबै, हुन्छ हजुर हुन्छ हजुर भन्ने हो।
तर कहिले गर्ने भन्ने कुरा चाहिँ हुन्छ क्या। हाँस्दै हुनुहुन्छ?
हँसाउनु भयो, हाँस्नु भयो।
कसरी गर्ने,
होइन हो त, कहिले गर्ने भन्ने कुरा चाहिँ हुन्छ।
कहिले कसरी।